Hello friends, welcome back to my channel. म सागर ढकाल। तपाईलाई आजको यो भिडियो मैले फेसबुक पेज कसरी बनाउने भनेर सिकाउँछु। जस्तो फेसबुक पेज भन्नाले तपाई एकदम चिनेको एकदम पपुलर मान्छे हुन्छ र त्यसको पनि फेसबुक पेज हुन्छ। जस्तै ई सेवाको फेसबुक पेज छ र फेसबुक एप चाहिँ फेसबुक पेज कुनै बिजनेस छ र बिजनेसको लागि फेसबुक पेज गराउँछ र तपाईको कुनै मिम्स बनाउनको लागि फेसबुक पेज गराउँछ। र आज चाहिँ तपाईहरुले यो फेसबुक पेज कसरी बनाउने र भनेर मैले भिडियो बनाएको छु र भिडियो गर्नको लागि हामी सुरु गरौँ। फेसबुक पेज सबभन्दा पहिला चाहिँ तपाईँ आफ्नो फेसबुक एकाउन्टमा आउनुहोस्, पर्सनल फेसबुक र जुनदेखि तपाईँले पेज क्रिएट गर्न चाहनुहुन्छ र त्यसरी चाहिँ तपाईँकोमा यस्तो फेसबुकमा होम स्क्रिन यस्तो भएको हुन्छ र यहाँ तपाईँ पेजमा गएर क्लिक गरेर नि जान सक्नुहुन्छ, होइन भने ऊ यहाँ प्लस साइन रहेको छ र प्लस साइनमा टच गर्नुहोस् र प्लस साइनमा रहेपछि यहाँ पेज भएको छ, पेजमा क्लिक गर्नुहोस्। पेजमा क्लिक गर्नु छ तपाईँकोमा यस्तो आएको हुन्छ। उता तपाईँले अर्को पेज होइन भनेकोमा आफ्नो पनि त्यहाँ त्यस्तो हुन्छ र तपाईँ यदि मोबाइलमा हो भने मोबाइलमा पनि तपाईँको चारवटा सिधा सिधा धर्का भएको हुन्छ, त्यहाँ त्यो अप्सनमा क्लिक गर्नुहोला। चारवटा धर्का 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 रहेको हुन्छ। र यसको लागि ल सानो सुरुमा चाहिँ पेजको नाम के राख्ने त्यो राख्नु। जस्तै मैले यो राखेँ। क्याटेगोरी चाहिँ तपाईँको के छ यसमा राख्ने, तपाईँको जस्तै फन हो भने यसमा फन भएको हुन्छ, यहाँ फन आउँछ। तपाईँको क्याटेगोरी केसमा छ, जस्ट फर फनहरू छ। अनि मेरो युट्युब छ, जस्तै युट्युबको लागि युट्युबको आएन। जस्तै तपाईँले केसको लागि म क्याटेगोरी बिजनेसको लागि छ भने बिजनेसको लागि जस्ट फर फन छ, जस्ट फर फन्ड्स गर्नु। हेर्न सक्नुहुन्छ मैले यति तिनवटाको लागि मैले वेबसाइट यो पेज बनाएको छु। भिडियो क्रिएटर, ब्लगर, एजुकेसन मेरो चाहिँ यहाँ युट्युबको भएकोले। त्यसरी तपाईँ यहाँ तल झर्नुहोस् र तल अप्सन आएको डिस्क्रिप्सन तपाईँले पेजको बारेमा के लेख्न चाहनुहुन्छ, पेजको बारेमा जस्तै के लेख्न चाहनुहुन्छ र मैले लेख्न गएको छु is for the take YouTube VI video लेख्छु। जस्तै मैले एजुकेसन भयो। र तपाईँले चाहिँ सिधै यहाँ यो पेजको बारेमा के के लेख्न सक्नुहुन्छ, जस्तो पेजको बारेमा पेजको तपाईँले डिस्क्राइब गर्ने यसमा के के राख्न सक्नुहुन्छ, तपाईँको ओनरको नाम पनि राख्न सक्नुहुन्छ, या के हो यो पेजको मुख्य पेज खोल्नको मुख्य आदर्श उद्देश्य के हो भने तपाईँले जे पनि राख्न सक्नुहुन्छ। र पेजको नाम पनि किन पेजको नाम यो भयो यसको किन भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको फेरि यसमा तपाईँ 255वटा हाल्न सक्नुहुन्छ। र तपाईँमा सिम्पल के क्रिएट पेजमा गर्नु होइन भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको फोटो राख्ने छ, तपाईँको यस्तो देखिन्छ भने चाहिँ यहाँ तपाईँको फोटो भएको हुन्छ। तपाईँको डेस्कटपमा र मोबाइलमा कस्तो देखिन्छ पहिले पहिले देखिन्छ हेर्न सक्नुहुन्छ। यस्तो डेस्कटपमा यहाँ देख्न भन्नुपर्छ। तपाईँ क्रिएट पेजमा जानु र मैले चाहिँ अहिले यो पेजको पार्ट 1 बनाएको छु र पेजको बारेमा मैले पार्ट 2 पनि छिट्टै बनाउने छु र पार्ट 2मा चाहिँ पेज उसमा यो उसहरू बनाउन राखेको छु र पार्ट 2मा पार्ट 3 बनाउने अनि पार्ट 2मा चाहिँ मैले अरू अरू पेजको इन्टरनल सेटिङहरूको बारेमा बताउने छु। र तपाईँको प्रोफाइल पिक्चर राख्नुहोस् र तपाईँ पेजको फोटोको बारेमा प्रोफाइल पिक्चरमा कुन राख्ने भएको छ र मैले प्रोफाइल पिक्चरमा मैले यही राखिदिन्छु यो मेरो फोटो, अनि पछि चेन्ज गर्छु। र हेर्न सक्नुहुन्छ मेरो यहाँ प्रोफाइल पिक्चर यहाँ आएको छ। र त्यस्तै तपाईँको यहाँ कभर फोटो भनेको छ, कभर फोटो अप्सन छ, तपाईँ राखे पनि राख्नुहुन्छ राख्ने। तर कभर फोटोमा चाहिँ तपाईँले फेरि भिडियो ट्याब पनि राख्न सक्नुहुन्छ। र मैले कभर फोटोमा एड कभर फोटोमा मैले क्लिक गर्छु र त्यसपछि मैले एउटा कुनै कभर फोटो राखिदिन्छु। ल मैले यो राखिदिएँ, त्यसपछि ओपन गरेर चाहिँ र यहाँ तपाईँको लाइभ प्रिभ्यू देखान्छ र तपाईँको राख्दा कस्तो देखिन्छ हेर्न सक्नुहुन्छ। हाम्रो कभर फोटो राखेको यस्तो देखिन्छ, लोगो यहाँ भएको छ अनि यो लाइक बटन यहाँ हुन्छ र क्रिएट पोस्ट पनि यस्तो देखिन्छ। र पहिले तपाईँको लाइभ प्रिभ्यू देखाएको र त्यसपछि तपाईँले सिम्पल सेभमा दबाउनुहोस् र तपाईँकोमा सेभमा क्लिक गर्न साथ तपाईँको फेसबुक पेज कङ्ग्रेचुलेसन, तपाईँले फेसबुक पेज बनाउन सक्नुभएको छ र हेर्न सक्नुहुन्छ है। नेपाल इन्भेन्सन अपडेटेड प्रोफाइल पिक्चरमा राखेको त्यो यही कभर फोटो यहाँ आएको छ। अनि त्यसपछि तपाईँले अब यहाँ कुनै पोस्ट राख्न छ भने क्रिएट पोस्टमा दबाउनुहोस्। त्यसपछि सिम्पली तपाईँले ल I start my page लेखेको छ, तपाईँले सिम्पली कुनै यति यति मात्रै लेख्न छ भने तपाईँ यसमा यति लेख्न छ तपाईँको ब्याकग्राउन्ड पनि आएको हुन्छ। यति धेरै लेख्नको लागि लान मैले यो चुज गरेँ। Hello I am started my page. धेरै लेख्नु त जान्छ, त्यसपछि धेरै लेख्ने यो ब्याकग्राउन्ड गएको हुन्छ। तपाईँले यति छैन ल तपाईँले यहाँ आएर फेरि यहाँ त्यो उयो गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले पोस्ट गरिदिनुहोस्। र मैले आजको भिडियोमा चाहिँ यो फेसबुक पेज कसरी खोल्ने भनेर बताएको छु र त्यसमा मैले पोस्ट पनि कसरी एड गर्ने भनिसकेको छु र हेर्न सक्नुहुन्छ तपाईँको फेसबुक पेज यस्तो देखिएको छ। र तपाईँले यति हेरेर तपाईँलाई फेसबुक पेज बनाउँछ। ल साथीहरू आजको लागि बाई। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला र हाम्रो भिडियोलाई लाइक गर्नुहोस् र साइडमा सब्सक्राइब गरेपछि साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् र मलाई सधैँ सपोर्ट गर्नुहोस् र तपाईँले सधैँ टेक इन्सानको भिडियो प्राप्त गर्नुहुनेछ। र म तपाईँलाई पछि विभिन्न फेसबुक पेजको बारेमा अरू अरू कुराहरू लिएर आउनेछु। र हामीलाई यो पेजमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। मैले यसमा भिडियो राख्नेछु मेरो, तपाईँले यो पेजलाई फलो गर्न सक्नुहुन्छ। मेरो यो अफिसियल नेपाली मिसनको अफिसियल पेज हुनेछ। र यता चाहिँ यो पेजको सेटिङहरू रहेको छ। तपाईँले कस्तो भिजिटरले कस्तो देखिन्छ भिजिटरले हेर्दा भनेर तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। भिजिटरकोमा तपाईँकोमा यस्तो देखाउँछ, यहाँ फलो भए फलो बटन देखाउँछ, मेसेज देखाउँछ, भिजिटरले पनि पोस्ट गर्न सक्नुहुन्छ। तपाईँले यसलाई पछि डिसेबल गर्न सक्नुहुन्छ। भिजिटरले पोस्ट नराख्ने राखेको तपाईँको होइन, भिजिटरले हेर्दा चाहिँ तपाईँको यस्तो भएको हुन्छ है। यहाँ को कोले फलो गरेर यहाँ देखाउँछ, मेसेज देखाउँछ, अब यो केस गरेर पोस्ट गरेको यहाँ देखाउँछ। र युजर नेम हामीले राखेको छैनौँ र युजर नेम यहाँ देखाउँछ। त युजर नेम चाहिँ तपाईँको अहिले यस्तो रहेको छ यो युजर नेम। तर तपाईँले चेन्ज गरेपछि यति मात्रै राख्नुहुन्छ तपाईँको अफिसियल युजर नेम।